नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। वार्तासँगै शिक्षकहरूको आन्दोलन पनि जारी, तर वार्तामा भने शिक्षकहरू उपस्थिति भएनन्, उल्टै फर्किएका छन्। र शिक्षकहरू जबदेखि काठमाडौँमा धरनाको लागि र कार्यक्रमको लागि आएका छन् त्यहाँदेखि नै बिस्तारै बिस्तारै काठमाडौँमा कन्डमको खपत धेरै बढेको छ र अहिले कन्डम पाउन पनि हम्मे हम्मे परेको अवस्था छ। किन यस्तो भइरहेको छ त यी सम्पूर्ण विषयमा जानकारी। शिक्षकहरूको आन्दोलनमा कन्डम सकिनु के हो त? शिक्षकहरूको माग के हो? पहलगामी आतंकवादी हमला विरुद्ध काठमाडौँमा पनि प्रदर्शन भइरहेको छ। शिक्षक आन्दोलन रोक्न गगन विश्वको फर्मुला, सरकार अघि बढ्ने, महासंघ हट्ने। आन्दोलन र शिक्षकहरू बीच कुटाकुट भएर एकजना सामान्य घाइते भएका छन्। मेयर महानगर र काठमाडौँ महानगरकी मेयर र उपमेयर बीच वादावाद भइरहेको छ। अब कसले मार्ला त बाजी भन्नेमा छ। सुनिताले बालेनलाई आरोप लगाउँदै भनेकी छिन्, स्टन्टले देश चल्दैन, देश चलाउनको लागि काम गर्नुपर्दछ। र यसको जवाफ बालेनले के भनेर दिए त यसबारे पनि जानकारी। सीआईबी र अख्तियारका नक्कली कर्मचारी बनेर ठगी गर्ने युवक पक्राउ परेका छन्। सुन व्यापारको प्रलोभनमा पारेर महिलालाई वेश्यालयमा बेच्ने फरार प्रतिवादी पनि पक्राउ परेका छन्। विद्युत प्राधिकरणका प्रमुख निर्देशक कुलमान घिसिङलाई हटाउनलाई केपी शर्मा ओलीले सर्वोच्चमा फोन गरेर न्यायाधीशलाई धम्काएको यति बेला अडियो सार्वजनिक भएको छ। त्यसैगरी रवि लामिछानेलाई कारागार चलान गर्नुका मुख्य पात्र थिए गगन थापा र आर्जु राणा बीच नै सहमति भएर रवि लामिछानेलाई जेल पठाउने तयारी भइरहेको यति बेला त्यो पनि कुरा बाहिर आएको छ। यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ, कृपया अन्त्यसम्म बनिरहनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। शिक्षकबाटै कुटिए आन्दोलनमा आएका शिक्षक। प्रहरीका अनुसार आपसी मतभेदका कारण 15-20 जना शिक्षकहरूले जोशीलाई कुटपिट गरेको यति बेला खुलासा भएको छ। काठमाडौँमा जारी शिक्षकहरूको प्रदर्शन क्रममा एकजना शिक्षकमाथि कुटपिट भएको हो। शनिबार दिउँसो काठमाडौँ महानगरपालिका 10 स्थित बिजुली बजारमा प्रदर्शनका क्रममा कैलालीको धनगढी उपमहानगरपालिका 1 का 54 वर्षीय केशवराज जोशीमाथि शिक्षकले नै कुटपिट गरेका हुन्। प्रहरीका अनुसार आपसी मतभेदका कारण 15-20 जना शिक्षकले जोशीलाई कुटपिट गरेर घाइते बनाएको खुलेको छ। जोशी कैलाली धनगढी 12 स्थित दुर्गा आधारभूत माध्यमिक विद्यालयमा अध्यापन गराउने शिक्षक हुन्। उनी पनि शिक्षक महासंघकै आन्दोलनमा सहभागी हुन पुगेको प्रहरीले उपलब्ध गराएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी अपिल राज बोराका अनुसार उनलाई तत्कालै प्रहरीको टोलीले निम स्थानमा रहेर अस्पतालमा भर्ना गरेको छ। घाइते शिक्षक जोशी बोल्न सक्ने अवस्थामा छन्। उनको टाउकोमा र टुक्टुरोमा चोट लागेको छ र विभिन्न ठाउँहरूमा पनि चोट लागेको अवस्था छ। काठमाडौँकै क्रममा र काठमाडौँमा यति बेला शिक्षकहरूको आन्दोलन चर्किएको एक महिना हुन थालिसकेको छ। तर काठमाडौँमा भने यति बेला कन्डमको खपत धेरै भएको कारणले कन्डम पाउन गाह्रो भइरहेको छ। जब शिक्षक आन्दोलन सुरु भयो त्यति बेला कन्डमको कुनै कमी थिएन र त्यस्तो केही थिएन। तर बिस्तारै शिक्षक आन्दोलन लम्बिँदै गएपछि जब जब शिक्षक आन्दोलन लम्बिँदै गयो त्यसै त्यसै गरेर काठमाडौँमा पुरै मेडिकलहरूमा वा फार्मेसीहरूमा कन्डमको सर्टेज हुन थालेको छ। आखिर शिक्षकहरूले किन गरिरहेका छन् त वार्ता? के चाहन्छ शिक्षकले? शिक्षकले आखिर चाहनुको कारण के हो र शिक्षकलाई के पुगेको छैन भन्नेमा यति बेला सबैले थाहा भएको कुरो हो। शिक्षकहरूले आफूले 52-53% मात्र विद्यार्थी पास गराउन सक्ने सरकारी स्कुलका शिक्षकहरूले हाम्रो माग पुरा हुनुपर्छ, हामी सबैलाई थायी शिक्षक बनाउनुपर्छ, हाम्रो पेन्सन डबल हुनुपर्छ र हामीलाई पनि साल सालमा हाम्रो स्यालेरी अथवा तनखा बढाउनुपर्छ भन्ने शिक्षकहरूको मूल आधारभूत माग हो। तर यसलाई सरकारले यसो गर्न नहुने भन्दै उनीहरूलाई सम्झाइ बुझाइ गर्ने प्रयास गरिरहेको छ। तर शिक्षकहरूले आफ्ना छोराछोरीहरूलाई स्कुल बोर्डिङमा पढाएर, आफ्ना छोराछोरीहरूलाई महँगो महँगो स्कुलमा पढाएर जो गरिब, दलित, जनजाति र जो न्यून वर्गमा रहेका जनताहरूका शिक्षक र न्यून वर्गमा रहेका ती जनताका छोराछोरीमाथि खेलबाड गरेर जनताले र जनतालाई मर्मा पार्ने गरी यसरी शिक्षक आन्दोलन भइरहेको भन्दै अहिले जनताहरू नै शिक्षकप्रति आक्रोशित हुन थालेका छन्। उता भने उही निजी प्राइभेट स्कुल वा स्कुल नभएर बोर्डिङ स्कुल जसको प्राइभेटमा खोलेका हुन्छन् उनीहरूले भने जसको तनखा 10-15 हजार रुपियाँ हुन्छ उनीहरूले 100% विद्यार्थीहरू पास गराउन सफल भएका छन्।
प्राइभेट स्कुलहरूले यति राम्रो गरेर पढाउँदा र 100% विद्यार्थीहरूलाई ट्यालेन्ट गराएर पास गराउँदा सरकारी स्कुलका शिक्षकहरूले भने 50% पनि विद्यार्थी पास गराउन नसकेको अवस्था छ। तर तिनीहरूलाई नै सेवा सुविधा चाहिएको भन्दै यति बेला सबैतिरबाट निन्दा सुरु भइरहेको छ शिक्षकहरूमाथि। एमालेलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक दियौं, अब गभर्नर काङ्ग्रेसले पाउनु पर्दछ भन्नेमा चर्काचर्की। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले विद्युत प्राधिकरणमा एमालेको प्रस्तावलाई स्वीकार गरेकाले राष्ट्र बैंकको गभर्नर काङ्ग्रेसले पाउनुपर्ने बताएका छन्। दाङ पुगेका नेता महतले कार्यकर्ता भेटघाटका क्रममा एमालेसँगको सत्ता सहकार्य सहज नभए पनि मिलेर अगाडि जानुपर्ने उनले तर्क दिएका छन्। उनले भने, गठबन्धन भन्ने बित्तिकै सरकार सञ्चालन गर्न त्यति सजिलो हुँदैन, चलिरहेको छ। हामीले सोचे अनुसार काम नभए पनि सरकार चलिरहेको छ। हामीले भनेको 100% नभए पनि 50% होला भनेरै हामीले सहकार्य गरेका हौँ। 50% मात्रै हुनु पनि ठूलो कुरा हो। उनले सत्ता गठबन्धनमा भए पनि सरकारी नियुक्तिमा समान हुनुपर्ने र समन्वय हुनुपर्ने भए पनि पछिल्लो समय नभएको बताएका छन्। उनले सत्तामा नहुँदा तल्ला तहका नेता कार्यकर्ताको स्वाभाविक गुनासो सुन्ने गरेको बताएका छन्। प्रवक्ता महतले भने, सत्तामा नहुँदा साथीहरूले असुरक्षित महसुस गर्ने भएकाले हामीले सत्तामा गएर सत्तामा हामीले सत्ता सम्हालिरहेका छौँ। अब नेपाली काङ्ग्रेसले सत्ता सम्हाल्छ, एमालेलाई पाखा लाउँछ। एमाले त विद्युत प्राधिकरणको कार्यकारी निर्देशक लहिरहेको छ, अब हामीले गभर्नर पाउनुपर्छ भन्ने उनले तर्क दिएका छन्। उनको तर्कले प्रश्न के देखिन्छ भने यहाँ आफ्ना कार्यकर्ता पोस्ने र आफ्ना आसेपासेहरूलाई आफ्नो साथमा राख्ने भन्दा अरू केही पनि देखिँदैन। राम्रो काम गर्दै आएका कुलमान घिसिङ, जसलाई नेपालको लोडसेडिङको नायक भनिन्छ, जो नेपालको उज्यालो नायक भनेर कुलमान घिसिङलाई पद दिने गरिएको छ, त्यसलाई हुत्ताएर उसलाई पहा लगाएर एमाले आफ्नो मान्छे प्राधिकरणमा नियुक्त गरेको छ। अब भने गभर्नरको अवधि सकिएपछि फेरि एमाले आफ्नो गभर्नर पनि आफ्नो मान्छे हुने भन्दै दाबी गरेको छ भने नेपाली काङ्ग्रेसले नहुने तँलाई हामीले दिइसक्यौँ, अब हामीलाई दिनुपर्छ भन्ने एक आपसमा एमाले र काङ्ग्रेस बीच बाजाबाज समेत सुरु भइरहेको छ यही पदकै निम्ति। किनभने यो देशमा विकास भन्दा पनि आसेपासेहरूलाई कसरी सुरक्षित गर्ने र कसरी राख्ने, कसरी आफ्ना वरिपरि आसेपासे मात्र भइरहने भन्नेमा प्रश्न देखिएको छ। यसरी कसरी होला देशको विकास भन्नेमा पनि सबैले चिन्ता व्यक्त गरेका छन्। मेयर महानगर र अख्तियारबारे सुनिताको 5 बुँदे ब्रिफिङ, उपमेयरले इलेक्ट्रिक्स के हुन्छ भन्दै यस्तो जवाब दिएकी छिन्। सुनिता डुङ्गोल काठमाडौँ महानगरपालिकाको उपमेयरमा निर्वाचित भएको यो वैशाख महिना सकिएसँगै 3 वर्ष पुग्छ। 2079 को स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट उम्मेद्वार बनेर उपमेयरमा जितेकी डुङ्गोलको लोकप्रिय मतमा मेयर बालेन शाहलाई 7000 मतले पछि पारेकी थिइन्। प्रतिस्पर्धा तत्कालीन सत्ता गठबन्धनका रामेश्वर श्रेष्ठलाई 45,000 मतले पराजित गरेकी डुङ्गोल नेपाली राजनीतिमा युवा आइकन रूपमा स्थापित हुँदै गर्दा अन्तर्राष्ट्रिय समुदायले समेत उनलाई ऋणकार समेत भनेको थियो। तर 3 वर्षसम्म आफ्नो परिभाषित काम बाहेक मेयर बालेनका काम कारबाही र एकल निर्णय सार्वजनिक वृत्तमा नराखेको डुङ्गोलको पछिल्लो समय महानगर लथालिङ्ग हुन थालेको छ। अभिभावकीय हस्तक्षेप गरेर कर्मचारीलाई तलब खुवाउनेदेखि विकास आयोजनाको काम अघि बढाउने भूमिकामा आफू उभिएको बताएकी छिन्। सुनिताले जब महानगरपालिका जनप्रतिनिधि र कर्मचारीको आग्रह बमोजिम नेतृत्व दायित्व भूमिकामा आफूलाई अघि बढाउन र युरोपेली युनियनको औपचारिक निम्तामा प्रेसर र कलबेकको भ्रमण गरेकी उनले उनीमाथि साइबर हमला थपिन सक्ने भन्दै उनले जिम्मेवारी समेत दिएकी छिन्। नेकपा एमालेको युथ सेलिब्रिटीको प्रवक्ताको रूपमा पहिलो पटक आक्रामक राजनीतिक अभिव्यक्ति दिएपछि डुङ्गोलको पक्ष र विपक्षमा मान्छेहरू सामाजिक सञ्जालमा उत्रिरहेका छन्। त्यही मेसेजमा पनि उपमेयर डोङ्गोलले शनिबार बिहान केही पत्रकारसँग आफ्नो काम कर्तव्य र अधिकारका साथै काठमाडौँ महानगर कसरी चलिरहेको छ र कसको दायित्व हो, कसको दायित्व के हो भन्ने बारेमा परिपक्वता ढङ्गले ब्रिफिङ गरेकी थिइन्। डोङ्गोल महानगर र देश स्टन्टबाजीले होइन, देशमा प्रक्रिया र कानुनी बमोजिम चल्नु पर्दछ देश बनाउनको लागि। काठमाडौँमा भ्यू टावर महानगरबारे बाहिर आइरहेका विषय अनिश्चित बनिरहेको कार्यपालिका बैठक बेथितिमाथि उठिरहेको प्रश्न र आफ्नो भूमिका लगायतका विषयमा उनले मुख खोलेकी हुन्। उनले उठाएका सवाल यस्ता थिए: अख्तियार किन चुप?
उपमेयर डुङ्गोल महानगरको विषयमा पटक पटक अनियमितता र भ्रष्टाचारको कुरा आइरहँदा पनि अनियमित रूपमा चुपचाप बसिरहेको भन्दै अख्तियारमाथि उनले ध्यान आकर्षण गराएकी छिन्। काठमाडौँ भ्यू टावर केही दिन अघि सार्वजनिक भिडियो क्लिप लगायतका विषयमा उठिरहँदा सत्य तथ्य कुरा बाहिर आउन जरुरी रहेको उनको भनाइ छ। डुङ्गोलले भनिन्, सधैँ जनता भरममा राखिरहनु हुँदैन। महानगरको यति धेरै फाइल छ रे, अख्तियारमा छानबिन हुनु पर्दैन। मेरो विशेष आग्रह कुनै दबाव र प्रभाव नपरी निष्पक्ष छानबिन गरियोस्। हामी सुशासनको नारा लगाइरहने, तर यत्रो अख्तियारहरूको कुरा हामीले गरिरहँदा अख्तियारले किन नहेरेको भन्दै उनले प्रश्न गरेकी छिन्। एकजना मात्र हो कि सङ्गठित रूपमा भ्रष्टाचार भएको छ भन्ने अनुसन्धान हुन जरुरी रहेको उनले बताएकी हुन्। पाकिस्तानको राष्ट्रपतिका छोराले भने भारतले सिन्धु नदीमा पानी रोकेमा नदीमा उनीहरूको रगत बग्न सक्ने चेतावनी दिइरहेका छन्। पाकिस्तान पिपुल्स पार्टीका अध्यक्ष तथा पूर्व विदेश मन्त्री बिलावल भुट्टोले भारतले सिन्धु नदीको पानी रोकेमा नदीमा उनीहरूको रगत बग्ने समेत चेतावनी दिइरहेका छन्। एउटा राजनीतिक र्यालीमा पाकिस्तानको प्रमुख राजनीतिक दलका नेता भुट्टोले यस्तो बताएका हुन्। भुट्टोलका भनाई उद्धत गर्दै अल जजिराले लेख्छ, सिन्धु हाम्रो हो र सधैँ रहनेछ। या त यो नदीमा हाम्रो पानी बग्छ अथवा उनीहरूको रगत। भारतले पहलगाम आतंक हमलापछि पाकिस्तान विरुद्ध चालेका 5 कदम मध्ये सिन्धु नदी सम्झौता भङ्ग गर्ने पनि एक हो। सिन्धु नदीको पानी उपभोक्ता सम्बन्धी द्विपक्षीय सन्धि भारतले भङ्ग गर्दै पाकिस्तानलाई पानी नदिने घोषणा गरेपछि भुट्टोको यस्तो अभिव्यक्ति आएको हो। भुट्टोले नरेन्द्र मोदीले आफ्नो नागरिकलाई बेखुफ बनाउन पहल कदमी चालिरहेको र दोषी पाकिस्तानीमाथि थुपरेर पानीको अभाव गराउन खोजेको उनले बताएका छन्। उनले भारतले सिन्धु नदीमा पाकिस्तान हो भनेर स्वीकार गरिसकेकाले अब सिन्धुमाथि कि त पानी बग्नेछ कि त भारतको रगत बग्नेछ भन्दै उनले चेतावनी दिएका हुन्। बिलावल भुट्टो र लामो समय पाकिस्तानको शासन गरेर आफिस अनि दर्जान र बेनेजियमले पनि झुट्टो भइरहेको भन्ने यति बेला सामाजिक सञ्जालमा चलिरहेको छ। अब के होला त, लडाईँ अगाडि बढ्छ वा रोकिन्छ भन्नेमा सबैले यति बेला चुनासो र गुनासो गरिरहेका छन्। अब साँच्ची नै के विश्वयुद्ध होला त? के विश्वयुद्धको लागि सबै जुटिरहेका छन् त? त्यसैगरी अमेरिका र चीन पनि युद्धको अन्तिम अन्तिम तयारीमा पुगेको छ। अमेरिकाले चीनमाथि 37% कर लगाएपछि चीनले पनि अमेरिकामाथि 55% कर लगाएको छ। यस्तो कर र एक अर्कामा चलेको विधिले यो विश्व सिङ्गो विश्व कता जाला भन्नेमा पनि चिन्ता भइरहेको छ। सांसदहरूलाई ओलीको ब्रिफिङ, शेरबहादुरजी ओर्लिएपछि सरकार ढल्छ भन्ने हल्ला चलेको छ। प्रधानमन्त्री केपी शर्मा ओली पार्टी सांसदलाई सरकार ढल्दैछ भन्ने चलाएको हल्लाप्रति नरम हुन आग्रह गरेका छन्। एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवा थाइल्यान्डबाट ओर्लिन बित्तिकै सरकार ढल्छ भन्ने भ्रमकहरूलाई हामीले तह लगाउने र तह लगाएर छोड्ने भन्दै प्रधानमन्त्रीले यस्तो चेतावनी दिएका हुन्। उनले भनेका छन्, सरकार ढल्छ ढल्छ भन्ने मात्र रात दिन सरकारको मात्र टेन्सन गरेर नबस्नुहोस्, काम र विकास पनि हेर्नुहोस्। देशलाई कसरी अगाडि लैजाने र देशलाई कसरी सुन्दरता देश र कसरी अरूको देश जस्तो कम्पिटिसन गर्न सक्ने देश र सुरक्षित देश बनाउने भन्दा पनि